साइबर गिरोह र दलालको जालमा परेर पोर्चुगल पुगेका नेपालीहरूले लिस्बनस्थित नेपाली दूतावासमा निवेदन दिँदा पनि आफूहरूको समस्या समाधान नभएको गुनासो गरेका छन्। रोजगारीको आशमा पोर्चुगल पुगेका उनीहरू अहिले ठूलो कानुनी सङ्कटमा फँसेका छन्। अस्थायी आवासीय अनुमति प्रक्रिया टीआरसीको आवेदन दिने क्रममा पोर्चुगलको एकीकरण, आप्रवासन तथा शरणार्थी निकाय एआइएमले केही नेपालीहरूको चारित्रिक प्रमाणपत्रमा दिल्लीस्थित पोर्चुगल र नेपाली दूतावासको छाप तथा हस्ताक्षर नक्कली भेटिएको ठहर गरेको थियो। त्यसयता 2000 भन्दा बढी नेपाली छानबिनको दायरामा आउँदा 250 जना भन्दा बढीलाई तत्काल देश छाड्न निर्देशन दिइएको छ। यता कानुनी झमेलामा पर्दा नेपालीहरूलाई बिरामी हुँदा अस्पताल भर्ना हुन समेत समस्या परिरहेको छ भने कतिपयले रोजगारी पनि पाएका छैनन्। अधिकांश समय अदालती प्रक्रियामै अल्मलिनु परेको उनीहरूको गुनासो छ। अझ कतिपय पीडितले त एनआरएनए पोर्चुगलका तत्कालीन उपाध्यक्षलाई नै पैसा बुझाएर आएको दावी गरिरहेका छन्।
र अहिले हाम्रो जुन पाउनुपर्ने हाम्रो रेसिडेन्सी पर्मिट नपाएर हामी यहाँको हामीले पाउने सेवा सुविधाबाट वञ्चित छौँ। हस्पिटलमा जाँदाखेरि हामी बिरामी भएर हस्पिटल गयो भने हामीहरू हस्पिटलमा भर्ना हुँदैन, उपचार गर्न पाइँदैन। अब चाहिँ नि यहाँको ब्याङ्क एकाउन्ट खोल्न पाइँदैन, हामीले कुनै पनि कारोबार गर्न पाइँदैन। अब हाम्रो त 2 वर्ष 3 वर्ष वेट गरेपछि कम्पनीले पनि तिम्रो रेसिडेन्सी पर्मिट खोइ भनेर सोध्छ, कामबाट निकालिने अवस्था भइसक्यो। कतिपय साथीहरूलाई त निकालिसक्यो र अब कतिपय साथीहरू त डिप्रेसनमा गएर आत्महत्या गर्ने कुरा गर्नुहुन्छ। मेरो ग्रुपमा उहाँबाट हामी 21 जना छौँ। अहिले मेरो जानकारीमा आएको चाहिँ हामी 21 जना राजेन्द्र प्रसाद डुम्रेकोमा र कन्ट्री आउट आइसकेको चाहिँ हाम्रो 21 जनाभन्दा बाहेक 5 जनाको चाहिँ कन्ट्री आउट आइसकेको छ उहाँले बनाउनु भएको।
गत महिना परराष्ट्र सचिव अमृतबहादुर राईको पोर्चुगल भ्रमणका क्रममा उहाँले घटनाको सत्य तथ्य बुझेर प्रतिवेदन तयार गर्न दूतावासलाई निर्देशन दिनुभएको थियो। यस्तै आफ्ना समकक्षीसँगको भेटमा पनि उहाँले यस विषयलाई जानकारी गराउनु भएको थियो।
जहाँ जहाँ आवश्यक पर्छ ती ठाउँहरूबाट उहाँहरूलाई भोलि समस्या पर्ने देखिन्छ। त्यही मुख्य कुरा नै त्यही हो र त्यसलाई सम्बोधन गर्नको लागि, किनभने यसमा धेरै नेपालीहरू यो ठगिएको पनि विषय बाहिर आएको छ। यसमा अब आवश्यक छलफल र पहल जारी नै छ। मैले यहाँलाई अघि जानकारी गरिहालेँ। त्यसमा हामीले के गर्न सक्छौँ भन्ने विषयमा त परराष्ट्र मन्त्रीज्यूले पनि कुराकानी गरिसक्नु भएको छ, सकारात्मक रूपमा कुराकानी भइ नै राखेको छ।
पीडितहरू भने परराष्ट्र मन्त्री स्तरीय पहल हुँदा आशावादी भए पनि समस्या छिटो समाधान गर्न प्रधानमन्त्री स्तरीय पहलकै आवश्यकता रहेको औल्याउँछन्।
धेरै मान्छे अझै पनि डर र त्रासमा बसिरहेका छन्। त्यही भएर भोलिको दिनमा हाम्रो नयाँ सरकार बालेन्द्र शाहजीदेखि पनि कूटनीतिक पहल हुनुपर्छ भन्ने आशा राखेका छन् सबै पीडितहरूले। अझै उच्च स्तरदेखि पनि पहल हुनु आवश्यकता देखिरहेको छ, किनभनेपछि परराष्ट्रजीले कुरा गरेपछि पनि अझै कुनै पनि पोजिटिभ आन्सर देखिएको छैन।
मन्त्रीस्तरीय संवादपछि पोर्चुगलले काठमाडौँमा कन्सुलर कार्यालय खोल्ने योजना भने सार्वजनिक गरेको छ। यसले भिसा प्रक्रिया र कागजात प्रमाणीकरणका लागि नेपालीहरू दिल्ली जानुपर्ने बाध्यता हटाउनेछ। यद्यपि यो योजनाले तत्कालै पोर्चुगलमा हारगुहार गरिरहेका नेपालीहरूको समस्या भने समाधान गर्दैन। सरकारले अभिभावकीय भूमिका निर्वाह गर्दै बरु अविलम्ब निरन्तर कूटनीतिक सक्रियता देखाउन आवश्यक छ। पोर्चुगलमा कानुनी हैसियतमा 40,000 नेपाली रहेकोमा 10,000 भन्दा बढी टीआरसी लिने प्रक्रियामा रहेको अनुमान छ। कान्तिपुर समाचारका लागि किरण पौडेलको रिपोर्ट।